यो हामी एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब चाहन्छौँ। त्यसैले गलन र पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामी गरेर लेखिएको छ। यो हामी एकैछिन यहाँ यो हामी एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब चाहन्छौँ। त्यसैले गलन र पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामी गरेर लेखिएको छ। यो हामी एकैछिन यहाँ।
हो क्या, यत्र हजारौँ मान्छे लाइन लागेर बसेका छन्।
यहाँ समस्याको सल्भ भन्नु भने त्यहाँ जाने हो।
अनि पठाइदिनु न त अगाडिपट्टि।
उसलाई त मैले त जानु भनिसकेँ, ऊ जाँदैन, कुरो बुझेन,
यत्र मान्छे हजारौँ मान्छेहरू लाइन लागेर बसेका छन्, घन्टौँसम्म लाइन लागेका छन्।
ऊ आफै जाँदैन, मैले के गर्ने?
उहाँलाई सहज वातावरण गर्ने हो कि तपाईँले एउटै मान्छेको लागि घन्टौँसम्म बिताउने हो?
अरूले गरिरहेको छ के? यहाँ म एक्लै छु, यत्रो 5-6 जना पुलिसहरू छैन।
तपाईँले सहजीकरण गर्नु पर्दैन?
सहज गर्ने के? मैले सबैतिर हेर्ने हो, सबैतिर डिल गर्ने हो।
तपाईँले हेर्ने मात्रै काम हो, सहजीकरण गर्नुपर्छ पर्दैन?
सबैले चेक गरिरहेको छु त। के मैले गरेँ के सबैलाई ठेलाएर पठाइदिने?
हेरेर पठाउने होइन, गरिराख्नु भएको छ।
भन्नु खोजेको के? भन्नु खोजेको के?
यो बाटो पनि यसलाई सहज गर्नुपर्छ पर्दैन?
भन्नु खोजेको के? भन्नु खोजेको के?
शास्ति त्यही त हो नि, सिटीको सफारीको ज्यादा जता पायो त्यतै सिटी हालिदिएको छ।
तपाईँ सामान्य रूपमा पारी पुगेर आउँदा पनि कति मिनट भयो यो पार गर्नको लागि भन्नु त?
लगभग तपाईँको आधी घन्टा।
आधी घन्टा एउटा सर्वसाधारणका लागि।
सर्वसाधारण।
अनि सुरक्षा कहाँनिर छ, संवेदनशीलता कहाँनिर छ भनेर महसुस गर्ने
समस्या त तपाईँको सिटी एकदम पुलमा गयो, पुलकै समस्या सिटीको।
यस्तो भइरहेछ भनौँ न। अब चाहिँ त्यो प्रशासनकै कुराहरू होला नि, यस्तो चाहिँ अब खोइ किन हो त्यो त दसैँको।
अलिकति जाम होइन, अब जाम पनि यहाँनिर अनेक थोक बोकेर ल्याउँछन् मान्छेहरूले, त्यही भएर जाम।
मान्छे बोक्दा उहाँलाई पनि असुविधा होइन?
हजुर, उहाँहरूलाई पनि सुविधा। अनि।
यो बाध्यता पनि हो कि, बाध्यता पनि हो, किन रहर मात्रै होइन।
बाध्यता पनि
अब तर यो यसको यो व्यवस्थापन भएन नि त, यसलाई चाहिँ अब यहाँ भएको बाटोमा ढाट लाएर अनि यो मान्छेलाई दुःख जनतालाई दुःख दियो होइन, गर्नुपर्छ, व्यवस्था गर्नु पऱ्यो नि।
ढाट लगाएर सहज ठिक छ। मेरो देशको सुरक्षा व्यवस्था यस्तो छ, यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। यो हो काँकरभिट्टाको दृश्य दर्शकवृन्द। हो, यति बेला बेलुकाको 7 बज्न लागेको छ अनि यो दसैँको सङ्घारको बेला भारततर्फ पुगेर सौदा गर्ने अनि किनमेल गर्ने विभिन्न व्यक्तिहरू आज यो नाकाबाट नेपालबाट भारततर्फ जानुहुन्छ अनि उहाँहरू आफूले केही सस्तो होस् भन्ने हेतुले सौदा गरेर आउनुहुन्छ। तर भारततर्फ जाँदाखेरि त्यहाँका सुरक्षाकर्मीहरू सडकमा करिब 2-4 जना मात्र खटिनु भएको हुन्छ, तर उहाँको सहज वातावरणमा उहाँलाई आवजावत गर्न दिइरहनु भएको छ भने नेपालतर्फ तपाईँ देख्न सक्नुहुन्छ जहाँ नाकामा सुरक्षाकर्मीका लागि भनेर बत्ती निभेको छ, के कारण म जान्दिनँ। हो, म यति बेला रिपोर्टिङ गर्दैछु, काँकरभिट्टामा रिपोर्टिङ गर्दैछु र नेपालतर्फ सुरक्षाका लागि भनेर नेपाल प्रहरी र जनपद प्रहरीहरू यहाँनिर दर्जनौँ खटिनु भएको छ जहाँ नाकामा। तर यहाँ अहिले आवजावत गर्ने यात्रुलाई यति असहज परिस्थिति सिर्जना भइरहेको छ कि एउटा यात्रुलाई, एउटा सिटी सवारलाई यहाँनिर आधा घन्टासम्म जाममा पर्नुपर्ने बाध्यता। चाडबाडका लागि आफूलाई चाहिने विभिन्न सामग्रीहरू, घरेलु सामानदेखि लगायत अन्य सामग्रीहरू, उपभोग्य सामग्रीहरू खरिदका लागि नेपालबाट भारततर्फ जाने ग्राहकहरूको सङ्ख्या हरेक दिन जसो बढ्दो क्रममा रहेको छ भने काँकरभिट्टामा पनि त्यो यति बेला देख्न सकिन्छ। म यति बेला काँकरभिट्टाको दृश्य तपाईँलाई देखाइरहेको छु। पछाडिपट्टि यो बेलुकीको समयमा हो भारततर्फ किनमेल गरेर आएका यात्रुहरूले यो ठाउँमा नाकामा यति असहज परिस्थिति भोग्नु परिरहेको छ कि जहाँ सुरक्षा निकायका लागि भनेर चाडपर्वमा हामी सुरक्षा दिन्छौँ, सहज वातावरण सिर्जना गर्छौँ, यात्रुलाई सहज तरिकाबाट आवजावत गर्न दिन्छौँ भनेर एउटा नारा फैलाइन्छ। प्रहरी प्रशासनले त्यो नारा फैलाउँछ, तर त्यो नारा हो कहाँनिर कार्यान्वयन भएको छ त्यो दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ नाकामा आउने यात्रुहरूलाई, ग्राहकहरूलाई यसरी आधा घन्टासम्म यात्रुहरू, ग्राहकहरू यहाँनिर अड्केर बस्नुपर्ने बाध्यता सिर्जना भइरहेको छ। नजिकैपट्टि नेपाल प्रहरी रहेको छ भने अगाडिपट्टि सशस्त्र प्रहरी रहेको छ। यी दुई सङ्गठनका यहाँनिर दर्जनौँ सुरक्षाकर्मीहरू पहिचान गरिएको छ, सुरक्षाका लागि खटाइएको छ। तर किन तपाईँ सुरक्षा दिनुहुन्न भनेर प्रश्न गर्दाखेरि उहाँहरू उल्टै हामीसँग अतिरञ्जित तरिकाबाट आफ्ना शब्दहरू प्रहार गर्नुहुन्छ। अनि यहाँनिर सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरूले दिएको सेवा हेर्दा लाग्छ यहाँ ग्राहकले, यात्रुले कहाँ आफूले सुरक्षा पाइरहेका छन्। एउटा व्यक्ति भारततर्फ किनमेलका लागि जान्छ अनि यहाँ आउँछ, तर यहाँ घन्टौँसम्म बस्नुपर्ने बाध्यता सिर्जना हुन्छ। अनि यहाँ खटिएका सुरक्षाकर्मीहरूको जिम्मेवारी कहाँ देखिन्छ? हो, नारामा मात्र यी भाषण गर्ने हो भने यसको कार्यान्वयन कसले गर्ने? हामीले सम्बन्धित निकायलाई यो घचघचाउनै पर्छ। हामी काँकरभिट्टाको दृश्य तपाईँलाई लामबद्ध तरिकाबाट देखाइरहेका छौँ, जहाँ तपाईँको दर्जनौँ रूपमा सिटी सफारीहरू लाइन लागेका छन्। यो बेलुकाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो चाहिँ हालौँ न हौ, यो चाहिँ ओ खगेन्द्र सर, यो चाहिँ हालौँ न, यो चाहिँ हालौँ न यार।
दर्शकवृन्द,
यिनीहरू त अनावश्यक।